नमस्ते गाइज, welcome back again. फेरि आज एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियम तिलोत्तमा रूपन्देहीबाट आज चाहिँ म तपाईहरुलाई फेरि यो क्रिकेट स्टेडियमको थोरै अपडेट दिने उद्देश्यले उपस्थित भएको छु। यहाँ के कस्तो काम भइरहेको छ त भनेर। गुल्मीका विनोद कुँवर अस्ट्रेलियामा बसेर अहिले IT क्षेत्रमा काम गर्दै हुनुहुन्छ। उहाँको निजी लगानीमा बनेको यो हो तिलोत्तमामा बनेको एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियम। यहाँ तपाईहरु देख्न सक्नुहुन्छ यो VIP रुमदेखि लिएर अहिले यो क्षेत्रमा यसरी प्याराफिट पनि अलरेडी जडान भइसकेको हामी यहाँ देख्न सक्छौँ। म आज तपाईहरुलाई यो भित्र बिल्डिङमा के कस्तो काम भइरहेको छ त, प्रत्येक फ्लोरमा तिनटा फ्लोर छ, ग्राउन्ड फ्लोर चाहिँ चारवटा फ्लोर छ, त्यहाँ देखाउने कोसिस गर्नेछु। यो भयो क्रिकेट स्टेडियम। अहिले यहाँ क्रिकेट स्टेडियममा त्यहाँ पानीहरू लगाउने काम चलिरहेको हामी देख्न सक्छौँ। साथै यसको दुबोहरू पनि कटिङ गरेर चिटिक्कको मैदान अहिले यहाँ बनेको हामी देख्न सक्छौँ। आउनुहोस् तपाईँहरूलाई भित्र यसको के कस्तो छ, त्यसको के कस्तो संरचनाहरू भित्र बन्यो त तपाईँहरूलाई देखाउने गरेर म तपाईँहरूलाई भित्र लैजाँदैछु। आउनुहोस् सुरु गरौँ। यो हो क्रिकेट स्टेडियमको, यो हो के भन्छ फ्लड लाइट। यसरी 5वटा फ्लड लाइट छ यो स्टेडियममा, तपाईँहरूको जानकारीको लागि है। अहिले चाहिँ भित्रै जाउँ। यहाँ चाहिँ मान्छेहरू बसेर टक्क लाएर हेर्ने, 5000 क्षमताको प्याराफिट बनाउने भनिरहनु भएर यसले काम गरिरहेको छ। थोरै मोडिफाई गरेर छ। यहाँ दुईवटा बिल्डिङ छ, एउटा यो साइडमा एउटा यो साइडमा है। तर माथि गएर के हुन्छ थाहा छैन। म चाहिँ अहिले यताबाट प्रवेश गर्न चाहन्छु। ल, यहाँबाट मोटर लगाएर पानी तानिरहनु भएको छ है। फिनिसिङका कामहरूको लागि यहाँ काम भइसकेको छ। यो ग्राउन्ड फ्लोर हो। ग्राउन्ड फ्लोरमा पनि यता पनि बिल्डिङ छ, कोठा होइन, यता पनि कोठा छ, एउटा ठुलो कोठा। यता काम भइरहेछ भने यतातिर यो हो किचन। किचन होइन, यो सायद वासरुम हो। यो प्याराफिट यसरी वासरुमहरू पनि किचन बनाएर चाहिँ वासरुम हो। यता काम भइरहेछ। यो वासरुम हो, यो पनि वासरुम हो, यो हात धुने ठाउँ। यो त भयो अब फर्स्ट फ्लोरको। यता साथसाथै यो ठाउँमा चाहिँ मार्बलिङ पनि गरिसक्नु भएको रहेछ। मार्बल लगाउने काम पनि भइसकेको रहेछ। खुसी लाग्यो। यो ठाउँमा मार्बलदेखि लिएर हरेक कुराहरू जस फिनिसिङको लाइनअपको लागि काम भइरहेको छ। ऊ यता पछाडि काम भइरहेको हामी देख्न सक्छौँ। तपाईँलाई अहिले म पछि देखाउने छु। यहाँ मार्बलिङको काम भइसकेको छ यो ठाउँमा। एउटा कोठामा हो, यो एउटा बिल्डिङको साथै वायरिङ पनि। अब तपाईँहरूलाई म माथिल्लो तलामा लैजाने कोसिस गर्नेछु। यो पहिलो बिल्डिङको। अब यसको यता पनि छ फेरि रुम। यो रुममा पनि केही त छैन होइन, यहाँबाट माथि जाने हो। तर हेर इन्ट्री एक्जिट धेरै छ यता पनि। यो चाहिँ माथि बिगारेर यहाँबाट पनि जान मिल्ने रहेछ। ल अहिले चाहिँ म यतैबाट गएँ। ल यो भयो अर्को ठाउँको माथि जाने बाटो। यो हो नन स्टप माथि जाने बाटो। ल फर्स्ट बिल्डिङको सायद यहाँबाट बाटो बन्द गरेछ, गरे छैन। ल खुसीको कुरो हो। अहिले चाहिँ हामी एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियमको फर्स्ट फ्लोरमा आइपुग्यो। यसरी अहिले फिनिसिङको काम भइराखेको छ भन्दा हुन्छ। यसरी यहाँबाट माथि पनि जान्छ। तर यो चाहिँ यिनीहरूले बिगारेर पहिला यहाँ चाहिँ के भन्छ सिँढी बनाउने भनेको थियो, तर यसो बनाएको छैन, किन चेन्ज गर्यो थाहा भएन। ल यो हो फर्स्ट फ्लोर। फर्स्ट फ्लोरबाट यो भिडियो केही लामो हुन्छ, तपाईँहरूलाई म आज सिङ्गल सिङ्गल रुम कहाँ कहाँ के काम भएको छ देखाउने गरेर आएको हो। त्यही भएर यदि तपाईँहरू यो फर्स्ट फ्लोरमा आउनु चाहनुहुन्छ भने यो डोर युज गर्न सक्नुहुन्छ, तर अहिले डोर चाहिँ लक छ है, भिआइपी भन्दा हुन्छ। यहाँबाट स्टेडियम देख्न सकिन्छ। जस तपाईँहरूले यहाँबाट हेर्दा यसको फिल अनुभव राम्रो नगरे पनि तर जस राम्रो तरिकाले काम भइरहेछ। यहाँबाट देख्न सकिन्छ सेतो सिमेन्ट लगाएर। यो हो फर्स्ट फ्लोर। ओके, पहिलो बिल्डिङको फर्स्ट फ्लोर। यो पनि यत्तिकै छ, यो बिल्डिङमा केही भएको छैन, यताबाट छ। अनि ओ यो हो के भन्छ यसलाई, यो भयो फ्लड लाइट। साथसाथै ऊ त्यहाँ नयाँ काम पनि गर्दै हुनुहुँदो रहेछ। त्यो काम चाहिँ के गराउनु लाग्यो अहिले सोध्नु पर्ला है। पिलर लगाउँदैछ अथवा फ्लड लाइट सार्न हो, के गर्न लाग्यो। यसरी यहाँ काम भइरहेछ। अब सायद सबैमा मार्बलिङ टाइलिङको काम गर्न लागिराख्नु भएको छ, त्यही भएर यहाँ पनि टाइल लिएर राखेको छ। यो चाहिँ फर्स्ट फ्लोरको, सायद यो पनि वासरुम हो। तल्लो फ्लोरमा वासरुम अलरेडी सकाइसकेको छ भने यो फर्स्ट फ्लोरमा पनि वायरिङको काम, टोयलेटको वायरिङको कामहरू चलिरहेको रहेछ। यहाँ टाइलिङ अलरेडी भइसकेको छ। ए यहाँ पनि दुईटा यसरी, यो पनि फर्स्ट फ्लोरमा पनि यसरी काम भइराखेको छ। अब जाउँ, अब म तपाईँहरूलाई अर्को सेकेन्ड फ्लोरमा लैजाँदैछु। यहाँबाट ऊ क्रिकेट स्टेडियमहरू देखिन्छ, डिजिटल बोर्डहरू देखिन्छ। यो हो जस ठाउँ चाहिँ राम्रो बनाउनु भएको छ। अब यो ल यताबाट आइएको थियो, अहिले चाहिँ यो सिँढी चाहिँ किन बन्द गरियो थाहा भएन होइन, तर थोरै मोडिफाई गरेर बनाउनु भएको थियो। अघि म यो बाटो आएको होइन, भनेपछि अब फेरि थर्ड फ्लोरमा म तपाईँलाई लैजाँदैछु। सेकेन्ड फ्लोर भनौँ होइन, सेकेन्ड फ्लोर, यो थर्ड फ्लोर होइन, सेकेन्ड फ्लोर हो। ल यसरी सेकेन्ड फ्लोरमा पनि खासै काम भएको छैन, सेम डिजाइनको छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। तर यो चाहिँ थोरै सायद यहाँ के के हुन्छ होइन क्रिकेटको। यहाँ चाहिँ ठुलो गल्ली रहेछ। ल यसरी यतासम्म होइन तपाईँहरू देख्न सक्नु त भइहाल्यो। अनि हरेक गल्लीमा हरेक रुम चेन्जिङ रुम हो अथवा के हो थाहा भएन, सायद चेन्जिङ रुमै होला यो चाहिँ डिजाइन। अनि यहाँ पनि टोयलेट बाथरुमको काम हुँदैछ, यहाँ तोडफोड गरेर। त्यस्तै गरेर यहाँ पनि टोयलेट बाथरुमको काम हुँदैछ है। यहाँबाट पनि राम्रो यो ठाउँमा फेरि सायद यसमा फ्लड लाइटको लागि बनाएको हो अथवा के हो, यसरी फेरि यहाँ पनि काम भइरहेको छ। त्यस्तै गरेर बट यहाँनिर चाहिँ अर्को फ्लड लाइट छ। ए यसरी तपाईँहरू देख्न सक्नुहुन्छ है। थोरै यसको भिडियो चाहिँ केही थोरै हो, यो भयो बिचको साइड र यता यो साइडमा चेन्जिङ रुमहरू छ भने यो हो। अब सायद भिआइपी प्याराफिट अथवा के हो। ल हेर्नुहोस् तपाईँले कति मजाले यस्तो यो चाहिँ दुईटै तिनटै बिल्डिङको छ एकै ठाउँ कनेक्ट गरेर। ल यो चाहिँ दामी छ। ल हो यहाँदेखि तपाईँहरू देख्न सक्नुहुन्छ उहाँसम्म। ल यहाँबाट पनि डिजिटल बोर्ड क्लियरली देख्न सकिन्छ यहाँ। ए साथसाथै यहाँबाट खेलेको यो स्टेडियम बनाइराखेको के भन्छ यसलाई पिच पनि राम्रोसँग देखिन्छ। यो चाहिँ सेकेन्ड फ्लोर। सेकेन्ड फ्लोरमा चाहिँ कोही ब्लक छैन, यो दुईवटा बिल्डिङ बिचको सेकेन्ड फ्लोरमा चाहिँ बिल्डिङ बिचमा चाहिँ यो यसरी जाम लगाएर कनेक्ट भएको हो। ए यो सेम छ। अब म तपाईहरुलाई केही ठाउँमा सिसाहरू पनि काटिराखेको रहेछ, किन हो हैन? सिसा चाहिँ कहीँ लगाउनु होला अथवा के हो थाहा भएन। यसरी सिसाहरू पनि काटेर राखिराख्नु भएको छ। यो चाहिँ फुटेको सिसा हो कि के हो यसरी। अब म जसरी आएको थिएँ अब यताबाट हेर्न सक्नुभयो, दामी छ हैन, सेम। ऊ त्यो रातो देखिएको चाहिँ जोर्नी हो दुईटा बिल्डिङको। अब म तपाईहरुलाई फेरि थर्ड फ्लोरमा लैजान्छु। थर्ड फ्लोरमा यताबाट पनि जान्छ, तर म मिडलबाटै जान चाहन्छु। यो समग्रमा बाटोहरू चाहिँ के भन्छ, बिल्डिङ चाहिँ राम्रो बनेको रहेछ। हो यो म सायद यो जोर्नीको पोइन्ट छ, ए यता ब्लक छ, तर एट the same times यताबाट पनि छ। ल थर्ड फ्लोरमा, थर्ड फ्लोर अथवा लास्ट फ्लोर पनि भन्छ यसलाई। तपाईँहरूलाई के कस्तो छ त, यस एनर्जी छ छैन हैन? ल तपाईँहरूलाई म फाइनली थर्ड फ्लोरमा लिएर आइपुगेको छु। थर्ड फ्लोर पनि लगभग सेम सेकेन्ड फ्लोरको डिजाइनमा बनाउनु भएको रहेछ। अब जोर्नी भयो हैन, डिजाइन सेमै हो, सरसफाइ छ। अब टाइलिङका कामहरू बाँकी होला अथवा के होला हैन। ए यसरी यो लगाउनु भएको छ, किनभने यो जोर्नी हो दुईटा बिल्डिङको हैन। यसरी देख्न सक्नुहुन्छ। जस ओभरअल यो ओभलटेक एक्स्ट्रा क्रिकेट स्टेडियम व्यक्तिगत लगानी भनौँ मा अस्ट्रेलियामा बसोबास गरेर IT व्यवसाय सञ्चालन गर्दै आउनुभएका कुँवर दम्पतिले बनाउनु भएको। सेकेन्ड फ्लोर र फर्स्ट फ्लोरको डिजाइन चाहिँ सेम छ है। ल तपाईँहरू देख्न सक्नुहुन्छ। ए यसरी यसरी काम भइरहेछ। अब तपाईँहरूलाई यसको थर्ड फ्लोरको बाहिरबाट, किनभने यसको यहीँबाट स्टप भएको छ कि यो बिल्डिङ हैन। ए यसरी यो चाहिँ सायद भिआइपी पनि हुनसक्छ हैन। यस सायद के भएको थियो आज थाहा भएन, कुनै कार्यक्रम थियो कि के थियो। तर यहाँबाट चाहिँ सट्ट लगाएर पुरै क्रिकेट स्टेडियम चाहिँ कभरअप हुँदो रहेछ है। उहाँ यसरी काम गरिरहनु भएको छ। तपाईँहरूलाई ओभरअल यो क्रिकेट स्टेडियमको सम्पूर्ण मोडेल सेकेन्ड फ्लोर र थर्ड फ्लोरको डिजाइन एउटै रहेछ हैन। यहाँबाट प्याराफिट भिआइपी भयो, सायद यो भिआइपी प्याराफिट बन्छ होला यहाँबाट माथिबाट बसेर हेर्नको लागि। अनि फर्स्ट फ्लोरमा चाहिँ थोरै चेन्जेस छ। यसरी यसको काम अहिले धमाधम भइरहेको छ। धमाधम भन्दा पनि यस काम साथसाथै यसको बाहिरी भागमा पनि यसरी काम चलिराखेको छ। ल सेम मोडेल छ, फिनिसिङका कामहरू चलिराखेको छ माथि। सबै फ्लोरभन्दा यो फ्लोर चाहिँ क्लियर छ, क्लिन पनि छ है। हरेक फ्लोरमा टाइलिङको काम, अब वायरिङका कामहरू त बाँकी नै छ हैन। अब तपाईँहरू देख्न सक्नुहुन्छ, ए टोयलेटै होला सबै।
आउनुहोस् अब फेरि तलतिर ग्राउन्डतिर जाउँ। ग्राउन्डतिर अहिले आज क्रिकेट प्र्याक्टिसको लागि केटाहरू आएको थियो, तर अहिले यो पिचमा चाहिँ के भन्छ पानी लगाउने काम भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो मेन पिचमा चाहिँ पिच ड्राई भएको र टुटेको भएको कारण पानी लगाउने काम अहिले चलिरहेको छ। अहिले हामी तपाईँहरूलाई यो एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियमबाट अहिले यसको ताजा भिडियो देखाउने कोसिस गरिरहेका छौँ। आशा छ पक्कै पनि तपाईँहरूलाई मन परिरहेको छ। अहिले चाहिँ यसरी यहाँ पानी लगाउने काम भइरहेको छ। त्यस्तै गरेर यहाँ भर्खरै तल यो निर्माण भइरहेको चाहिँ यो फ्लड लाइटलाई चाहिँ यतापट्टि सार्ने भएको कारण अहिले यता अर्को कन्स्ट्रक्सन बनिरहेको छ।
यति भन्दै तपाईँहरूलाई चाहिँ म यो एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियमबाट अरू थप भिडियो लिएर अर्को भिडियोमा उपस्थित हुने बाचासहित अहिलेलाई चाहिँ साइन अफ हुन चाहन्छु। Thank you.